Hello guys, good morning, welcome to my new vlog. बज्यामाको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी रिबन भिलेज जाँदैछौँ। सो रिबन भिलेज कस्तो रहेछ, बाटोमा के के भयो, कसो कसो भयो, मेरो भिडियोद्वारा हजुरहरूलाई जानकारी दिँदै गर्नेछु। मेरो भिडियो हेरेर बसिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। बज्यै हामी गयो है। That is my brother. मलाई गिजाइराखेको हुन्छ एकदमै। ल लक्ष्मी, नमस्ते नमस्ते नमस्ते। हामीलाई लिनको लागि हाम्रो छोरी र लक्ष्मी आइसकेको छ। अब हामी चाहिँ रिबन।
हस् दाइ, हुन्छ।
ल ल, हामी अब गाडी चढेर जान लाग्यौँ।
लक गर्नु त त्यो त भयो।
भएन नि? Let's go. Guys, हामी हरिचोक आइपुग्यौँ। हरिचोक हुँदै हामी अब रिबनतिर लाग्यौँ। सो भिडियो हेरेर बसिदिनु होला रिबन गाउँ हेर्नको लागि। गाइज, हामी याम्दी पुलमा आइपुग्यौँ है। यतापट्टि नयाँ पुल बन्दैछ, यो चाहिँ पुरानो पुल है। हिमालको भ्यू एकदम राम्रो देखिन्थ्यो, अहिले बादलले सबै छेकिरहेको छ।
बिहान।
हाम्रो याम्दीको भाइरल रोड हो यो, पोखराको याम्जाको भाइरल रोड। गाइज, हामी मिलन चोक आइपुग्यौँ। अब यताबाट हामी लेफ्ट राइट हुँदै रिबनतिर जान्छौँ र यतातिर लेफ्टतिर चाहिँ, यता लेफ्टतिरबाट गयो भने बागलुङ, कुस्मा जान्छ। मार्दी पुल, मार्दी खोला है गाइज यो। ल हेर मार्दी खोला, पानी नै नरहेछ मार्दी खोला भनेको। मार्दी हिमाल, मार्दी खोला, मर्दी हिमाल, ए मर्दी खोला,
मर्दी रे मर्दी, मार्दी भन्ने त कता हो?
मर्दी खोला। गाइज, हामी हिँड्दैछौँ बाटोमा, रमणीय दृश्य हेर्दै जाँदैछौँ हामी। कति टाइम लाग्छ होला अब हामीलाई लक्ष्मी?
धेरै लामो, 15 मिनट।
ए अब हामी 15 मिनटमा पुग्छौँ होला। टोटल्ली 1 घन्टामा आइपुग्दो रहेछ है हामी।
एक घन्टा पनि लागेन।
1 घन्टा पनि लागेन हौ।
बाटो अप्ठ्यारो भएर।
बाटो अप्ठ्यारो भएर अलिकति ढिलो भएको, नत्र खासै गरी सर्र आउने भए त 1 घन्टा आधा घन्टाको बाटो रहेछ। हामी बाटो बिग्रेको भएर पौने घन्टा जतिमा पुग्छ होला।
त्यता बारी त राम्रो छ, बाइक स्कुटरमा आउने त त्यताबाट पुल तरेर।
यस्तो खोला खोला हिँड्नु पर्दो रहेछ। यो खोला खोला हिँड्दा मलाई चाहिँ मुस्ताङतिर गएको अनुभव भइरहेछ। ओ my God, बाटो यो खोला हो गाइज यो। हामीले गाडी लिएर आएको त बर्बादै हुँदो रहेछ त। आशिषले त अझै
सक्छ, आन्टीले सक्छ।
आन्टीले सक्नुहुन्छ। झुलुङ्गे पुल, बच्चा दुइटा पछाडि छ। कस्तो अनुभव भइरहेछ सानोमा डोलामा चढेर बाटोले गर्दाखेरि, बाटोले गर्दाखेरि बच्चाहरूलाई डोलामा चढेको अनुभव कति माथि है। यो चाहिँ पाती खोला, माथि चाहिँ चराम। चराममा त आएको छु कि म त। बाटो नराम्रो रहेछ गाइज, उकालो चढ्न सकेन, त्यही भएर हामी फेरि फर्केर अर्कै बाटो जान लागिरहेछौँ। यस्तो हिलो हेर्नु नि, हिजो बेलुका बेसी ठुलो पानी आएको थियो, पानीले गर्दाखेरि बाटो एकदम हिलो भएर त्यो उकालो हामी चढ्नै सकेन, त्यही भएर फेरि फर्केर हाम्रो गुरुजीले कुन बाटो लान्छ थाहा छैन। ओ my God, यहाँ पनि गाह्रो भयो। कुखुराको चल्ला भेडाबारी फाँट, भेडाबारी फाँट। अहिले हामी घर पुगिसक्यौँ गाइज। बाटो बिग्रेको भएर हामी तलबाट घुमेर आउनु परेको भएर अलिकति हामीलाई 5 मिनट 10 मिनट जति टाइम बढी लाग्यो। It's okay. Finally guys हामी आइपुग्यौँ, घुम्दै फिर्दै रमाइलो गर्दै। हाम्रो गुरुजीले राम्रैसँग ल्याइपुग्यो। तर रिबन गाउँ चाहिँ अलिक माथि पर्छ है।
हजुर। के?
रिबन गाउँ चाहिँ अलिक माथि पर्छ, हामी चाहिँ अलिक तल नै रहेछ गाइज। ल।
के गर्नु त अनि दाइ पर्खिने कि फर्किने कसो?
पर्खिने त टाइम लाग्छ होला नि। गाइज हामी रिबन गाउँमा आइपुग्यौँ आशिष छोराको घरमा र हामीले ब्रेकफास्ट ल्याइदिएछ लक्ष्मी छोरीले, चिया र अनि टोस्ट। यो ब्रेकफास्ट खाएपछि हामी एकछिन घुम्छ अनि खानासाना खाएर फेरि हामी पोखरातिर फर्किन्छ। सो भिडियो हेर्दै गर्नु होला। ल।
सजिलो हुन्छ कि तपाईँलाई? यसो यसो गर्नुहोस् न।
एकदम मिठो टोस्ट, मेरो फेभरेट चिया मिल्क टी, दुध हालेको छ। गाइज, यो चाहिँ गाई बस्तुको लागि घाँसको बिउ जमाएको रहेछ कि यो। हेर्दाखेरि सेम जौ जस्तै छ कि, यसको बिचमा कालो कालो दानाहरू छ है। यो चाहिँ बिउ अरे के, पुरै चाहिँ घाँसको बिउ अरे गाइज। यो गाईलाई दिने घाँसको बिउ अरे यो हाम्रो रिबन गाउँको फाँटमा है। अब यो सबै काटिसकेपछि फेरि धान रोप्छ यहाँ होइन। अनि गहुँहरू जौहरू कस्तो मजाको हेर्नु त सबै। घुमघाम आमा छोरी है, हल्का घुमघाम भनेको त घुम्यो, त्यसरी घुम्ने होइन नि, यस्तो घट्टा झैँ फनाना घुमे। यसो हेर्दै हिँडेछौँ हामी यस्तो गाउँहरू, रिबन गाउँहरू। उता चाहिँ त्यो डाँडा पारी धम्पुस है गाइस, त्यो डाँडा पारी धम्पुस छ। अनि उतातिर ल्वाङ गाउँ पनि देखिरहेछ। त्यो डाँडा पछाडि धम्पुस, अनि यता ल्वाङ गाउँ, अनि यतातिर माथि गयो भने सिदिङ नागी भन्ने गाउँ आउँछ गाइस। अनि माथि चाहिँ फरेस्ट क्याम्प, उता माथि फरेस्ट क्याम्पहरू पर्छ। बादलले गर्दाखेरि है, एकदमै मौसमले गर्दाखेरि त्यस्तो केही देखिरहेको छैन। ल गाइस, हाम्रो खाना आइपुग्यो। कति धेरै आइटम बनाएको छ हाम्रो आशिष बाबुको घरमा।
अलिक खाऊ है। यो एउटा
खानासाना खायो है, सबै थाल सफा गरेँ मैले। अब दही खानु बाँकी छ, एकछिनपछि खान्छु दही।
आन्टीको भ्लग सब्सक्राइब गरिदिनुहुन्छ। गर्दै गर्दै।
मेरो भ्लग हेर्ने त मुस्कान र आशिष अनि राजकुमार,
विनिता।
विनिता। मेरो छोरीले नि साइला चिटिक्क गर्यो।
नदेखाउने मलाई।
मेरो छोरीले भन्छ यसो गरेर यसो गरेर निल्न अलिक गाह्रो हुन्छ नि होइन, त्यही भएर।
कस्तो निल्न गाह्रो हुने र।
हामी खोले साग टिप्ने हिँड्ने, कहाँनिर कहाँनिर पर्छ बहिनी खोले साग टिप्नु?
यहीँ
अलिक आइज न लक्ष्मी, यता पछि पछि आइज न। ल हामी सबै खोले साग टिप्ने भनेर खोले साग टिप्न गए।
एक टरक बोक्ने यत्रोजना गएको।
कति ल्याइन्छ कति?
बोकेर कसरी ल्याउने, भारी बोकेर ल्याउनु सकिन्न।
अघि डोको ल्याउनु पर्ने रहेछ आन्टी।
त आसी र डोको है।
ल
यहाँ थियो क्या ठुलाले त्यहाँ फोर्दैछन् हो।
के अरे आफूले रोपेको त होइन नि त्यो?
होइन, त्यत्तिकै खोज्ने आफूले पनि यस्तो खोज्ने
ए अँ ल खोले खोज्ने रे।
खोज्ने हो।
ल ठिक छ, मिठो हुन्छ नि, एकदम मिठो हुन्छ यहाँ। यसको त त्यो चिसो पानीको एकदम मिठो हुन्छ खोले साग।
त नि। सागहरू फाले यहाँ त।
अझै माथि नि पाउँछ? ल जाऊँ न त माथि। यहाँ अलिअलि रहेछ, अब माथि अलि धेरै हुने ठाउँमा गएन है जाउँ।
हो कि छैन? अस्ति गाउँबाट लिएर आएको।
अँ खै र निउरो?
पाइन्छ क्या।
ए निउरो नि।
मेरो पनि टिप्दैछ क्या लक्ष्मी क्या यसले।
ल
है आन्टी जानुभयो साग टिप्नु। ए न्युरो
खोले साग टिप्नलाई आमा यस्तो हिलो हिलोमा बिचरा
आजभोलि त यो अस्ति पानी आएर बढेदेखि त अलिक
त यहाँ
आइदियो क्या यो यता।
आएको उयो कुलो कुलो नि रहेछ।
खोले साग टिप्दै गाइज। म त जान सकिनँ है त्यो हिलो हिलोमा।
तपाईँले खासमा टिप्न पर्ने त मम्मीले। जानु मम्मी।
लक्ष्मीले निउरो खोज्दैछ।
काट्नु।
लक्ष्मीले निउरो टिप्दैछ अनि हाम्रो बहिनीले चाहिँ खोले साग।
चाल्दैन।
बट्टु आइज आइज, कम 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 आइज, आऊ आऊ। कति मजाको कुकुर हेर्नु नि गाइज। ओ my God, भोटे कुकुर है यो, गाउँको ओरिजिनल भोटे कुकुर हो।
होइन यो गोल।
आइज आऊ बट्टु आऊ आऊ, अब यो टोकिदिने हेर्छन्। आऊ बट्टु आऊ, आइज नि बट्टु बट्टु आयो। के चाटेको नि झुकेर ढ्याङ्ग गरिदिने हेर्छन् भाइ। अयो हेर्न चाटेको। भयो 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 भयो,
बोटे बोजू।
हात नगर है टाउकोमा, कहिले कहिले त रिसाइराखेको हुन्छ। जा भयो अब डर लाग्ने, हात चाटेर गयो।
बोलाउने अनि त्यसपछि
नमस्ते गरे नि त, ल नमस्ते गर, ल आइज नि त नि, आऊ ल आऊ बट्टु आऊ।
अघि हड्डी दिनुपर्ने रहेछ।
मकै पनि यत्रो भइसकेछ गाइज यहाँ। यहाँ मकै के कति ठुल्ठुलो भइसकेको। खोले साग टिप्दैछ बिचरा आमा छोरीले हाम्रो लागि। त्यति भए त हुन्छ। अब तलतिर टिपेको पाएन भनेर फेरि माथि आएर यहाँ टिप्दैछ। ल खोले साग टिपेर आयो। अहिले के अरे सिजन नभएको कारणले खोले सागै नरहेछ गाइज। हिउँदोमा अलि बेसरी हुन्छ है, त्यतिखेर मजाले खाम्ला। अहिले चाहिँ उति साह्रो नभएको रहेछ,
चाख्ने मात्रै
चाख्ने मात्रै अलिकति त्यति भए हुन्छ एकदम। धन्यवाद खोले सागको लागि।
यति यति यति।
यति मात्रै पायो, सिजन नभएर होइन, सिजनमा त एकदम धेरै हुन्छ नि त। अनि
आउनु।
अर्को तिमीले के भनेको रे? गोरे यो होला, गोरे भएर गोरे
खैरे होला खैरे।
खैरे।
आइफोन कति 6 कि 6
खोलेकै छैन यता। 16 प्रो लेटेस्ट। अनि यो तिम्रो कभरहरू सबै यसमा छ।
फोनको कभर।
Oh my God. ल अब दाइलाई के भन्ने हो त? ओके गाइज, अब हामी रिबन गाउँमा आएँ अनि त्यहाँबाट खानासाना खाएँ। बहिनीले एकदम मिठो खाना खुवाउनु भयो अनि हाम्रो लक्ष्मी छोरीले एकदमै खोले साग पनि टिप्थ्यो।
त्यसरी भयो बेसन।
अब हामी जान्छौँ ल।
ल त
ल फेरि अब पोखरा आउँदा आउँदै गर्नु न
आउँछु।
त्यो खोले दिनु त 8-9 घन्टा।
है, पोखरा त आउँदै गर्छ होला नि। ल के अरे
ल बाई आन्टी। खोले साग ल ल आन्टी ल है, राम्रोसँग बस्नु।
ल गइराख्ने आइराख्नु है।
ल ल ल ल बाई बाई, राम्रोसँग जानु।
ल ल बाई बाई।
बाई बाई चाँदनी कता गई चाँदनी?
अब हामी हिँड्यौँ, बाई बाई गरेर हिँड्यौँ मेरो आशिष छोराको घरबाट है।
Bye bye.
सो यतिखेरसम्म मेरो भिडियो हेरेर बसिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट र माया पायो भने अर्को अझै पनि राम्रो भिडियोहरू बनाउने कोसिस गर्ने छु म। र मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचासहित म हजुरहरूबाट बिदा लिएँ। Bye bye, see you.